म शम्भु कुमार केसी, एससिओ चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष। र जहाँसम्म आज यो हाम्रो यो चन्द्रागिरी साकोस लिएर लायन्स क्लबको आयोजनामा यो ब्लड डोनेसन कार्यक्रम भइरहेको छ। यो चन्द्रागिरी साकोसको चाहिँ कम्पाउन्डभित्र यस्तो लकडाउनको समयमा, यसो अहिलेको यस्तो चाहिँ विषम परिस्थितिमा पनि यत्रो यहाँ अथवा साथीभाइले चाहिँ त्यो अब जम्मा भएर चाहिँ ब्लड डोनेसन भइरहेछ। त्यसलाई चाहिँ म उहाँहरूप्रति सबप्रति आभार व्यक्त गर्न पनि चाहन्छु। र यस्तो चाहिँ अहिलेका यो युवाहरू जो जहाँ जहाँ हुनुहुन्छ उहाँले चाहिँ यस्तो यस्तो आयोजना पनि सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ सक्दो किसिमले चाहिँ गर्नुहोला भन्ने सन्देश पनि दिन चाहन्छु।
नमस्ते।
नमस्ते हजुर, म कृष्ण कुमार श्रेष्ठ, चन्द्रागिरी साकोसको प्रमुख कार्यकारी अधिकृत।
हजुर, शुभ नाम? यो जुन रक्तदान कार्यक्रम गर्नुभयो यो लकडाउनको बेलामा, विशेष किन?
यो कस्तो रहेछ भन्दाखेरि यो लकडाउनको कारणले गर्दाखेरि अहिले जनजीवन एकदमै असामान्य छ। अस्पतालहरूमा रगतको अभावको कारणले गर्दाखेरि एकदमै यो बिरामी परेका यस्ता वर्गलाई रगतको अहिले चाहिँ चरम अभाव छ भन्ने कुराहरू हामीलाई जानकारी भएको कारणले गर्दा हामीले यो चाहिँ उच्च सतर्कता अपनाउँदै यो रक्तदान कार्यक्रम गर्न लागेको।
आज कतिजनाले चाहिँ ब्लड डोनेट गर्छ जस्तो लाग्यो?
अब अहिलेसम्म 92 जनाले त्यो नाम दर्ता गराइसक्नु भएको छ। त्यो मध्ये करिब 75 जनाले रक्तदान गरिसक्नुभयो र हामीले निर्धारित समयसम्ममा करिब 100 जनाले आज रक्तदान कार्यक्रम चाहिँ मा सहभागिता जनाउनुहुन्छ भन्ने अनुमान गर्न सकिन्छ।
100जनाबाट लगभग कति युनिट जति?
100 जनाले भनेपछि 100 युनिट चाहिँ रगत सङ्कलन हुन्छ।
100 युनिट।
हजुर,
हस्, धन्यवाद जानकारीको लागि।